अब समाचार विस्तारमा। रंगहरूको पर्व फागु पूर्णिमा होली पर्वका अवसरमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा शुभकामना व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री आचार्यले दिनुभएको शुभकामना सन्देशमा होली केवल रङ खेल्ने पर्व मात्र होइन, आपसी सद्भाव, सहिष्णुता र सामाजिक एकताको प्रतीक भएको उल्लेख गर्नुभयो। विविध जातजाति, भाषा र संस्कृतिको सुन्दर सङ्गम भएको लुम्बिनी प्रदेशमा यस्ता पर्वहरूले पारस्परिक सम्बन्धलाई अझ सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले मौलिक कला, संस्कृति, परम्परा, वेशभूषा र सांस्कृतिक अभ्यासहरूको संरक्षण तथा प्रवर्धनबाट मात्र दिगो समृद्धिको आधार निर्माण गर्न सकिने बताउनु भएको छ। सांस्कृतिक सम्पदालाई पर्यटन उद्यम र स्थानीय उत्पादनसँग जोड्दै आर्थिक अवसर विस्तार गर्नु आजको आवश्यकता भएको उहाँको भनाइ छ। मुख्यमन्त्री आचार्यले आफ्नो पहिचान जोगाउँदै नयाँ पुस्तालाई संस्कृतिप्रति गर्व गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। सांस्कृतिक विविधतामै प्रदेशको शक्ति निहित रहेको उल्लेख गर्दै उहाँले होली जस्ता पर्वहरू सभ्य, मर्यादित र सकारात्मक सन्देश दिने गरी मनाउन आग्रह गर्नुभएको छ। पर्व मनाउने नाममा कुनै पनि प्रकारको विकृति, विसङ्गति र अवाञ्छित गतिविधिलाई प्रश्रय दिन नहुने स्पष्ट पार्दै उहाँले जबरजस्ती रङ दल्ने, अभद्र व्यवहार गर्ने, मादक पदार्थ सेवन गर्ने, होहल्ला गर्ने वा अरूको स्वतन्त्रता र सुरक्षामा असर पर्ने गतिविधि अस्वीकार्य हुने बताउनुभयो।